सार्नुपर्ने भयो यहाँ। यसो दान दक्षिणा दिएर आशीर्वाद दिन्थे।
छैन दिदी, छ भने दिनु न।
त्यो बाटुली मेरो लखर लखर पछि पछि लागेर हैरान भइसकेको छु म। लायो टमाटर टमाटर।
घुमाई फिराई मलाई पनि ताक्नुभएछ।
दाजु साथै कस्तो तर्साइदिनु भयो क्या दाजुले। अब दाजुको एउटा कुरो बोलीमै दम छ, दम भएको बोली देखेपछि यो फतुरीको साथो त गइहाल्यो के दाजु। यसरी बच्चालाई नहकार्नु न है। अनि दाजु आज खोइ अब कहिले कहिले त पश्चिमबाट पनि सूर्य उदाउँछन् भनेपछि दाजु चाहिँ मेरो घरमा खोइ कति कामले पाल्नु पर्दैन दाजु। अब बसौँ भनौँ भने पनि हेर्नु न भाइको स्थिति, एउटा न सुकुल छ, न एउटा मोडा छ, न एउटा कुर्सी छ, विडम्बनामा छु दाजु म।
ल ल फतुरे, धेरै चिल्लो च्याप्लेसे कुरा गरेर मलाई बेसारे बोली गरेर मक्ख पार्ने कुरा नगर। म तेरो घरमा बस्न आएको पनि होइन। अनि हेर सुन त, दसैँ आउनुभन्दा अगाडि तैँले खसी लिएर गाउँमा काट्नु पर्यो, बिलो लाएर बेच्नु पर्यो भनेको थिइस्, र पैसा लिएर गएको थिइस् होइन। खसी त काटिस् कि काटिनस्, बाँडिस् कि बाँडिनस्, हँ? दसैँमा म पनि थिएन। पैसो उठाइस् कि उठाइनस्? पैसो त मलाई समयमै दिनुपर्ने हो तैँले।
अब दाजु समयमै पैसा दिने भन्ने मलाई पनि थाहा छ राम्रोसँग। अब बिहान भाइले देख्नुभयो चौतारोमा कुन हट्टेमा दाजुकै पैसा तिर्नको लागि गएर टमाटर इसोरा बेचेकै थिएँ, तपाईँ आफ्नै आँखाले देखेर आउनु भएको छ। अब दुई चारजनाले दाजु पैसा दिन बाँकी नै छ, अब उता ऊ सामान बेचेर पैसा दिन्छु भनेको आज के पनि व्यापारै भएन दाजु। हेर्नुहोस्, अब फेरि भोलि गएर पनि सङ्घर्ष गर्छु, सकभर भाइले टाइममै दिन्छ दाइ, ढुक्क हुनुहोस् ल।
हेर फतुरे, त्यो चौतारामा एउटा कानो फिस्ट मान्छे आउँदैन, त चाहिँ दिनभरि ग्राहकको पर्खाइमा बसेर 1-2 किलो टमाटर बेचेर मेरो ऋण तिर्न सक्छस् तैँले? ओहो, आकाशको फल आँखा तरी मर भने जस्तो। थत्। होइन, दसैँ पनि आएर गइसक्यो, अब तिहार पनि आउने बेला भयो, पैसो कहिले चुक्ता गर्ने हो? अनि तिहारमा यसो तेरो मुखको जिब्रोलाई मिठो टेस्ट गर्नलाई मासु खानु पर्दैन? हँ?
अब दाजु मासु त तिहारमा किन नखानु र, मासु त खानै पर्यो। अब दाजु यो तिहारभन्दा अगाडि नै छ नि, म हजुरको पैसा बिहान उज्यालो नहुँदै ल्याएर दाजु यी पैसा हजुरको भनेर फ्याट्टै गर्छु कि, तपाईँ ढुक्क हुनु न, यो फतुरीको विश्वास छैन र तपाईँलाई?
खै अब यो कलियुगमा मान्छेले त भगवान्लाई विश्वास गर्न छोडे, अब यो साङ्लेले फतुरीलाई विश्वास गर्ने।
ए तेरिका, दाजुले कस्तो बिल्ला हान्नुभयो कि भाइको।
अनि दसैँलाई पैसा त अहिलेसम्म फिर्ता गरेको छैनस्।
चिन्तै नगर्नुहोस् दाजु, अब हजुरको पैसा कसरी चुक्ता गर्नुपर्छ भनेर मैले एकदमै जुक्ति लगाएको लगाइछु दाजु। अब सिर्फ 4 दिनको मात्रै टाइम दिनुहोस्, हजुरको पैसा हजुरकै घरमा गएर हजुरलाई त्यो कुर्सीमा बसालेर यो फतुरीले यहाँबाट पैसाको बिटो फट्ट निकालेर खन खन गरेर तिर्छु। अनि त्यो पैसा तिरिसकेपछि त फेरि अब तिहारमा त मासु खान परिहाल्यो, पऱ्यो कि परेन भन्नु न?
पऱ्यो नि।
त्यस पछाडि त अब यो भाइको काम के त, दाजुको अगाडि गएर हात फैलाउने, हात फैलाउन आइहाल्छु नि दाजु, हुन्न र?
ल ल फतुरे, अब तैँले भने बमोजिम तैँले पैसा फिर्ता गरिस् भने त तिहारमा फेरि मैले पैसा दिएर मासु च्याम्म ल्याएर खालास् अरे, नत्र हेर त्यो बाख्रा छैन बाँडेको, त्यहाँ जाने बाख्राको त बर्क्याउला हुन्न, गेडो गएर सुँग्ने, बाख्राको पिछा सुँग्ने, बस्ने, मासु खा जस्तै हुन्छ तँलाई। ल म लागेँ।
हेत्तेरिका, ल दाजु ल त नि, अब तपाईँ टेन्सन कति पनि नगर्नु। अब अलिकति मानव भएपछि नि दाजु मानवकै बोली बोलिदिनु न गाँठे, म पनि मान्छे त हो नि, तपाईँकै समाजको होइन र दाजु? ल त नि, राम्रोसँग जानु होला, दुःख पाउनुभयो, गाह्रो बिरो नमान्नु होला है दाजु।
ल, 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 ल।
ल।
दुःख पाउने।
ल दाजु ल।
आफ्नै पैसाले मान्छेलाई दुःख दिन्छ भने त यही रहेछ।
त्यही त दाजु, ल गाह्रो बिरो कति नमान्नु। अया बा, साङ्ले दाजु पनि आएर थर्काउनु थर्काउँछन् गाँठे मैले।
त डाँडामाथि नै आइसकेछ नि, कति सुतिएछ आज, सुँगुरकै चाहिँ सुतिएछ नि। ए बा, गाउँलेले देख्यो भने के भन्ला नि यति बेला मुख धुन जाने बेला सुँगुरै सुत्या चाहिँ सुतेछ यो फतुरे मुर्दार भने पो होला नि कि आज। जे भए पनि आफ्नै थुतुनो धुन त परिहाल्यो नि। अहिले त दसैँ आएपछि मनमा त खुसी नै छ। यो मेरो मल लिपोत पारेर चरिचट्ट पारेको, आहा, हेर्दा पनि राजा दरबारभन्दा त कम छैन अहिले त। जे होस् राम्रै छ। कोही रहन्छन् यही बेला गएर थुतुनो त धोइहाल्नु पऱ्यो। कोही रहन्छन् यही बेला धोइहाल्नु पऱ्यो। भयो, धेरै धुनु न यो जाडोमा।
के गर्ने है अब, त्यो फतुरीले दसैँ खसी काटेको मासु दिएन, म त यसो सुकुटी बनाएर राखेर खानुहुन्थ्यो, तरकारी केही छैन, ढिँडो त मस्काएको थिएँ, तरकारी के बनाउनु, गुन्द्रुकको पिरो बनाउनु भनेको गुन्द्रुक पनि रहन्छ, के गर्ने होला त। फतुरी कहाँतिर जाऊँ कि यसो गुन्द्रुक सुन्द्रुक छ कि दियो भने ल्याएर यसो पिरो बनाएर ढिँडो त खानु पऱ्यो, क्या नि भोक लाग्यो नि।
ओ कति जाडो हो नि, जाडो पनि छ, मनमा टेन्सन पनि छ। अब त्यो साङ्ले दाइले 4 दिनको टाइम दिएर गइरहेथे, ल फतुरे तँलाई 4 दिनको टाइम भयो, पैसा ल्याएर तिर भनेर। अब आज 4 दिन त पुग्यो। अब यी साथोमा उपियाँ होला रुपियाँ छैन, साह्रै गाह्रो छ त, कसो गरौँ हौ मैले, कोसित जाने होला त पैसा माग्न। अब यसो आफ्नो मनले खाएको भने त्यही पोके डाम्नु हो, त्यो डाम्नुको पनि चाल कतिलो छैन, त्यति त बात छ कि यसपालि पैसो, यसपालि त दसैँमा काम गरेको छ। त्यही पोकेसितै जानु पऱ्यो पैसा लिनलाई आज।
ए फतुरे होइन, मेरै नाम लिइसस् त।
बस पोके, नाम लेते हुए शैतान हाजिर भन्ने एउटा कहावत छ क्या हिन्दीमा। ठ्याक्क के नाम लिएर आएको थिएँ, टुप्लुक्क यहीँ हाजिर भइस त, के कति कामले मरिछ डाम्ना ल भन् त।
सुक्या गुन्द्रुक अब पोके हो नि त, अरू जस्तो मानिस् न त तैँले। अब जो कोहीले चाहिँ गाउँमा नाम लिन्छ नि यो पोकेको, पोके त्यहाँ पुगेकै हुन्छ, बुझिस् नि।
ए बुझ्न त बुझेँ, अनि के कति कामले आइस् त नि आज मेरो घरसम्म भन् त।
हेत्तेरिका सुक्या गुन्द्रुक, अब कति कामले हुनु, अब दसैँ तैँले अब मासु त दिइनस्, कता कता ल्याएर खसी काटेको थिइस्, मलाई मासु दिइनस्, यसो कटाकटु पारेर खाइयो। आज त यसो हेरेको तरकारी केही रहन्छ, लेन यसो सुकुटी बनाएर आइज भने ले एक दुई पिस मासु, छैन भने त्यसो ले त तरकारी आज एक छाक बनाएर खानु पऱ्यो।
ए डाम्ना, त्यो दसैँमा खसी खोज्न जाम भनेर भन्दाखेरि तँलाई जाँड खाएर सुत्न मैले भनेको, रोडमा सुतेको थिइस् उहाँ, ल्याएर घरमा सुताइदिएँ, जाम भन्दाखेरि टेरिनस्। अब भन्छन् नि बोके, आफू त महादेव उत्तानो पर कसले देला वर। अब आफै यो गतिको छु, अब यसो खोइ घरमा हेर्दाखेरि के लान्छस् त नि?
लेन गुन्द्रुक सुन्द्रुक के के छ त्यही आलु सालु छ भने लेन एक छाक आज बनाएर खानु पऱ्यो क्या। साह्रै अब क्या नि एक्लै छु, बनाएर खानु परेन। ले त हेर त जा।
अब भन्छ नि नदिम भने इष्ट बाङ्गो, दिम भने आफू नाङ्गो। अब पछि त्यहाँ अलिकति दुई चारवटा आलु छन्, त्यही ल्याएर दिन्छु।
आलो त्यो दुई चार आलु दिन त नाङ्गो हुन्न सुक्या गुन्द्रुक।
अब क्या जसै डाम्ना, गाह्रो छ नि मलाई।
पत्रीले तरकारी ल्यायो ल्यायो।
ल यति आलु छन्, खोइ केमा लान्छस्? त्यही टोपीमै थाप्छस् कि अहिले लान्छस्?
ले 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 यहाँ राख न, अहिले लान्छ, यहाँ राख्छ एकछिन तँसँग गफ गर्नु लिएर जाला।
ल यहाँ छन्, त्यही टोपीमै हालेर लैजाने। अब भाँडो कुँडो केही छैन मसित।
ल ल अब गाह्रो त माने छैन नि, ए तरकारी माग्न आयो भनेर।
अब के को गाह्रो मान्नु, अब जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। अब त भनेको मेरो जिउँदाको जन्ती पनि तै होस्, मर्दाको मलामी पनि तै होस्, साह्रो गाह्रो पर्दा साथ दिने पनि तै होस्। अनि तँसित मैले गाह्रो मानेर हुन्छ त?
बरु मेरो नाम लिइस् त के कामले लिइस् मेरो नाम?
ए टामना हेर्न, अस्ति त्यो साङ्ले दाइलाई के त्यो दसैँमा खसी काटेको पैसा तिर्नु थियो। अब 4 दिनको टाइम दिएर गएको थिएँ, त्यो टाइम त सकियो आज।
अब यी गोजीमा रुपियाँ छैन, उपियाँ मात्रै छ, गरिबको त्यही त हो नि। यसको पैसा छ कि दसैँमा अस्ति कमाथिस् नि।
ए सुक्याएको, तँलाई पैसा चाहियो? अब पैसा भएको भए म तेरो तरकारी माग्न आउँथेँ। सुक्याएको, ल छैन पैसा, ल म अहिले हिँडेँ।
ए तेरिका, यो डाम्नोले पो अब काँडो दियोस् पैसो। अब के गर्नु होला त? ए यो डाम्नोले आलु धेरै यहीँ छोडेर गएछ। ठिकै छ, बेलुकाको मेरै छाक टर्छ, त्यसलाई दिनुभन्दा बरु आफ्नै भुँडीमा हाले बलियो त भन्छ नि। ए जान्छु अब भित्रतिर। हरि शरणम।
बा, गाडीको भाडा पनि कति महँगो हो। हुन त दसैँको बेला भएर होला, के गर्नु, आउनै पर्यो। माइत र घर गर्दा नि गाह्रै भयो यो गाडीको भाउ सुन्दा।
बाफरे बाफ, साह्रो धेरै खाइएछ त। आज चाहिँ यति मिठो खाना खाइयो कि पेटै फुट्ला जस्तो भयो। आम्मामामा, यो ठुली पनि अब माइत गएको उतै हराई, एकचोटि फोन गर्ने होइन, कल गर्ने, के साह्रो माया मारेको हो। आम्मामा,
अब दसैँमा नि आउन पाइएन, बुढा रिसाउलान्।
उस्तै पऱ्यो अन्त खै हुँदैन यस्तो त।
होइन बुढा, लामो समयपछि मिठो खाना खाएँ भन्दै हुनुहुन्छ त। होइन, को आयो खाना बनाइदिन? ल ढोक गरे है।
ल ल ल, आशीर्वाद छ। खाना कुरा छोड, तिमी त के हो, तिज आउनु पाएन हत्तन पत्त ढोकै बुढा भन्ने, त्यहाँबाट फेरि माइतै पुग्ने। दसैँ आउनु पाएन ढोकै बुढा भन्ने, त्यहाँबाट फेरि माइतै पुग्ने। यस्तो चाले त खै होइन, तिम्रो पारा के हो कि कतै चक्कर चल्याछन्? तिम्रो पारा यस्तै हो भने त मैले पनि यसो बाटो बदल्नु पर्ला जस्तो।
ए म 2 दिन माइत के नै बसेको थिएँ, मैले जे नहोस् भनेको त्यही सोच्नुभयो है हजुरले।
यो ठुली पनि बोल्नु पायो भन्दैमा प्याच बोल्ने, बस्नु पायो भन्दैमा ठ्याच्चै नबस्नु भन्छन्, भन्नु पायो भन्दैमा आफ्नो बुढालाई प्याचे प्याचे भन्ने। होइन, मैले त्यस्तो नराम्रो काम के गरेछु र? मैले त यसो घरमा आज मजाले मिठो खानेकुरा खाइए, पेट ढारे गाँठे भन्ने कुरा पो गरे त। आफू चाहिँ हप्तै पछि खालि के न्यु खोज्दै माइत, के न्यु खोज्दै माइत गर्दा चाहिँ केही नहुने रे। मलाई चाहिँ नहुने नहुने सोच्ने। हेर ठुली, अब तिमीलाई यो कुरा भनौँ कि नभनौँ, नभनौँ पनि कसरी नभनौँ। अब भन्यो भने तिम्रो मनमा ठुलो चोट पुग्ने होला, मन दुख्ने होला। खै तिमीले मुखले चाहिँ म त 2 दिन बसेँ त्यही गाउँमा माइतमा भन्छौ, 2 महिना बस्यौ। यसो सोच्दा त खै तिम्रो त उतातिर कसैसँग चक्कर चलेछ कि भुपूरसँग यसो भेटघाट भएको छ?
चुप लाग्नु तपाईँ, म त आमा बिरामी भएर पो गएको। तपाईँ त अर्कै बाटो पो रोज्नुहुन्छ। कोसँग चक्कर चल्यो भन्नु त?
होइन ठुली, जिन्दगीमा कहिल्यै पनि नरिसाउने मान्छे आज मलाई धक्का धक्की गरेर मेरो साथै खाला जस्तो रिसाउँछ। ओहो, त्यस्तो गाई जस्तो मान्छे रिसाएर सुहाउँदैन है, सुहाउँदैन। अन्त तिम्रो बानी पनि त कहाँ राम्रो छ र त फेरि, खालि एउटा न एउटा न्यु खोज्दै माइत जाँदा न्यु खोज्दै माइत जाँदा भुइँ बसेर उतै हराहराइ गर्ने, 2 दिन बस्छु भने त 2 महिना बस्ने। अब तिम्रो यस्तै पारा हो भने त खै यो गाउँमा पनि निकै यत्रा यत्रा भैँसी जत्रा जत्रा आइमेर भेटिएको छ, तिनीहरूसँग पो यसो लगन गाँठो यसो गर्नु पर्ला जस्तो। अनि ल छोरा यो कुरा सबै। अनि उहाँ माइतमा सासु आमालाई कस्तो छ? ठिक छ?
होइन बुढा, मलाई बुढालाई छोडेर कहाँ जानु मन थियो र? आमाले बिरामी भएपछि छोरी आइजा भन्नुभयो, अनि जानु पर्यो। अनि म हजुरलाई छोडेर कहाँ जान्छु र?
हेर ठुली, मलाई सबै कुरा थाहा छ। तिमीले त मलाई आफ्नो मनैदेखि कति माया गर्छौ। अनि म यो गाउँमा अरू जस्तो फटा मान्छे नै होइन, दुनियाँलाई कुरा लाउँदै हिँड्ने, दुनियाँको छोरीलाई हेर्दै हिँड्ने है। नत्र म त्यसो गर्ने भए यत्रो उमेरसम्म तिमीलाई बिहा गर्नुभन्दा अगाडि बस्थेँ त होला त, बस्दैन नि। अनि मलाई पूर्ण रूपमा विश्वास छ, तिमीले पनि मलाई एकदमै माया गर्छौ, मैले पनि तिमीलाई धेरै माया गर्छु, बुझ्यौ? अनि ठुली, तिमीलाई मेरो विश्वास लाग्दैन र?
लाग्छ नि बुढा, तर पनि विश्वासको साथ कता कता शङ्का पनि लाग्दो रहेछ कि।
हो त नि ठुली, जसको श्रीमतीले आफ्नो श्रीमानलाई एकदमै शङ्का गर्छ नि, त्यो श्रीमतीले आफ्नो श्रीमानलाई धेरै माया गर्छ रे क्या, बुझ्यौ नि? मलाई थाहा छ तिमीले मलाई असाध्यै माया गर्छौ, म पनि तिमीलाई असाध्यै माया गर्छु, होइन त? अनि सुन न, मलाई तिमीले शङ्कै गर्नु पर्दैन। म भनेको एकदम खम्बा छैन घरको, त्यस्तै सिधा मान्छे हो। बाहिर काम पऱ्यो भने घरबाट सिधै काममा जाने, काम सिद्धाउने, बाङ्गो टिङ्गो बाटो नगएर फेरि सिधै घर फर्किने, बुझ्यौ नि? त्यस्तो खालको मान्छे हो म। ल जे भए पनि अब तिमी टाढो माइतबाट आएको, भोक लागेको छ होला, भित्र मैले अस्ति दसैँको सुकुरी बनाएको थिएँ कि, त्यो मैले मजाले खाएँ। तिमी भित्र गएर त्यो सुकुरी सुकुरी खानासाना खाएर रेस्ट गर। अब यी केटा मान्छे बस्ने घर है, पुरा मैला चाहिँ आँगन मैला छ, भित्र कति मैला छ, तिमीलाई दुःख होला, त्यो पनि गाह्रो नमानिकन सरसफाइ गरेर बस है। म चाहिँ एकछिन गाउँतिर गएर आउनु पऱ्यो, साह्रै ठुलो खाइएछ कि पेट पनि हेर नि कति ठुलो भयो, अलि त घटाउनु पऱ्यो नि है।
ल ल हुन्छ हुन्छ।
ल
कति गर्नु हो ढोका पनि।
म गाउँतिर यसो साथीहरूलाई भेटाउँछु है, धेरै नभेटेको पनि धेरै भयो।
ल ल छिटै आउनु है बुढा, फेरि हजुरसँग धेरै भयो छुटेर बसेको, अटेर
ए ए भइहाल्छ नि ल, मलाई पनि त तिमीसँग बस्नु कति यहाँ मनमा खुल्दुली भइरहेछ,
ल ल ल।
बल्ल बल्ल आज आएछ नि यार, बस्नु पनि पऱ्यो नि। ल।
नानीहरू कहाँ गएर आएको नि?
म चाहिँ पसल गएर आएको दिदी।
ए
हजुर कहाँ गएर आउनु भयो?
म पनि यतै पसलतिर जान लागेको।
ए ल हामी गयौँ है त।
ल ल।
ल ढोकामा त यत्रो चाबी पो लाएर हिँडिछन् बाटुली, कता गएछन् त नि? ए राम, अब मान्छे नभएको घरमा बसौँ कि के गरौँ, साह्रै तनाव भयो। त्यही पनि अब मेरै बाटुलीको घर हो, एकछिन पिँढीको ढिला भए पनि बसेर आनन्दले जानु पर्यो। ओया बा, अब के गर्ने यो फतुरेलाई, कति बेला बाटुलीलाई भेटौँ, मनका कुरा साटौँ, एकछिन पनि आनन्दले आडा बस्न पाए मनै सरर भएर आउँछ। अब यो फतुरे आउँछ भनेर हिँडेको हो कि कतै धान काट्न पो गएको हो कि के हो के हो? यो माया भन्ने कुरो पनि के रहेछ के रहेछ। अब माया बसेपछि देख्न मन लाउने, अब मलाई मात्रै लाएर के गर्ने, बाटुलीलाई वास्तै छैन। अब यो बन्द गरेर नि के बस्नु, फेरि चोरा भनेर भन्लान्, बरु जान्छु पो। हरि शरणम।
होइन, म अस्ति तिजमा माइत आउँदा नि बुढाले बाहिर जान्छु भन्दै जानु, आज दसैँमा दसैँ मानेर घर आउँदा नि बाहिर जान्छु भन्दै जानुभयो, गोतिर छाटकाट त देखेन मैले। म पनि जान्छु नि। चालामा र राम्रो ठिक लागेन कि यसो हेरेँ, अहिले त जानै पर्छ।
ए मैना बहिनी, कहाँ गएर आएको? डोको सोको बोकेर आइछौ त, कति काम पायो क्या हौ?
होइन रिता दिदी, के बोले जस्तो मान्नुभयो? यो महिनाले अर्काको काम गरेर हिँड्छ जस्तो लाग्छ?
लाग्दैन भनेर भनौँ भने तिमी दिदी बहिनी पहिल्यैदेखिबाट अर्काको काम गरेर खाने मान्छे हौ, भन्न परेन त।
तिमी नि तिमी के तिमी आफ्नो काम गरेर खाने मान्छे हो? हामी भन्दा बढी अर्काको मेलापात गरेर खाने मान्छे तिमी नै हो। अझै हामीलाई भन्छौ?
के अरे के अरे के भनिस् त? हिजोको फुल आजको चल्ला भएर मैले मेलापात गरेर खाएको तैँले देखेछिस्?
मैले देख्नुपर्छ? मेलापात गरेर खाएको कसले हो भन्ने त गाउँभरिकाले देखेछन्, मैले देख्नुपर्छ?
अँ तैँले ठिक भनिस्, गाउँभरिकाले देख्ने त तिमीहरूका सन्तानलाई हो, तिमीहरूले मेलापात गरेर खाने तिमीहरूका सन्तानलाई हो देख्ने, मैले हो र तिमीहरूले हो।
धेरै थुतुनो नचलाई, बुढै विदेश गएर कमाएर खाए भन्दैमा धेरै ठुली हुँदो रहेछ। अहिले थुतुनो सुतुनो च्यातिदिन्छु अनि खालिस्।
ए तैँले मलाई थुतुनो च्यात्ने सक्छिस्? मलाई थुतुनो च्यात्न हिम्मत छ? थुतुनो च्यात्ने होइन, मलाई छोएर मात्रै देखा त, छोएर मात्रै देखा त। तँलाई मैले के गर्नुपर्छ भन्ने मैले जानेको छु।
ए जाने कि थिइस्? ल ल ल ल ल गर, के गर्छु? ल ल
मलाई छोएर देखाउने भने,
ल छिटो गर।
तैँले मलाई छोएर देखाउने,
ल
मैले तैँले मलाई यस्तो भने, तैँले मलाई रुच्ने हो, तैँले हो, तैँले मलाई
तैँले मलाई जानेको छु भन्ने, तैँले मलाई जानेको छु भन्ने, तैँले मलाई जानेको छु भन्ने हो?
तैँले मलाई रुच्ने, तैँले मलाई
तैँले मलाई
यत्रो हिम्मत,
तैँले मेरो चिरहरू पनि फुटाइदिस्।
तेरो रित्तालाई छुने यत्रो हिम्मत, तेरो यत्रो हिम्मत, तेरो रित्तालाई छुने यत्रो हिम्मत, यत्रो हिम्मत छ तेरो,
कति गरिस् भन् त? तैँले छ नि हिम्मत, किन नै हिम्मत देखाएकै हो तँलाई, तँलाई देखाएकै हो, देखाएकै हो तँलाई हिम्मत।
तेरो यत्रो हिम्मत, तेरो यत्रो हिम्मत,
मैले हिम्मत देखाएकै हो, तँलाई मैले हिम्मत देखाएकै हो।
तेरो यत्रो हिम्मत, रिता जस्तोलाई छुने तेरो यत्रो हिम्मत, तैँले मलाई रिताले मलाई छोएर देखाइस् होइन, रिताको बल हेर्नुहोस्, रिताको बल देख्छस्, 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 तैँले मलाई छोडेर तँ होस्, तँ होस्, तँ होस्, तँ होस्, मर्दिम हान्दिम।
No, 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 no.
ए रिता, यता यता पक्र, यता के गरेको तिमीले यस्तो? बच्चैबाट मेरी मैनालाई उठ बा उठ, हेर त कपाल जति सबै भुत्लाइदिएर। होइन तिम्रो काम छैन, के गरेको यस्तो रिता?
तेरो मैना यो कहिलेबाट भई? बाटुलीको पछि पछि लाएर हिँड्थिस् त, मेरो बाटुली मेरो बाटुली भन्दै कहिलेबाट भयो यो मैना तेरो?
होइन रिता, तिमी त जति मोटो मान्छे त्यति मोटो तिम्रो दिमाग पनि रहेछ। एउटै गाउँमा बस्ने, एउटै गाउँमा खाइखेल्ने, आफ्नै दिदी बहिनी जस्तोलाई मेरी मैना नभनेर के भनौँ त, कि कसो मैना भन त?
हो नि, हाँस्दैमा बोल्दैमा नराम्रो सोचिहाल्नु पर्छ।
त्यही त।
छोड त, यसलाई त अझै पुगेको छैन के।
होइन होइन, छोड्दो छोड्दो छोड्दो, अब छुने नै छोड्दो।
ए कुटाइ मलाई नपुगेको कि तँलाई नपुगेको? अहिले छोरा मान्छेको सहारा पायो भनेर ठुली भइसक्छ त।
ए रिता, कुरो त्यस्तो होइन कि एउटै गाउँमा हामी जिउँदा पनि हामी नै चाहिन्छौँ, मर्दा पनि हामी नै चाहिन्छौँ भनेपछि हामी एक आपसमा यसरी भिड्ने होइन, लड्ने होइन, कुरो बुझ्यौ नि? ल अब तिमी पनि के कामले हिँडेको हौ, कता हिँडेको हौ, आफ्नो बाटो खुरुखुरु जाऊ। ल मैना तिमी पनि कता हिँडेको हौ, ल हिँड। हेत्तेरिका फोकटमा झगडा गरेर भोलि एउटै छिमेकको चाहिन्छ, मर्दा पनि चाहियो, पर्दा चाहियो, भुँडी दुख्दा चाहियो, दिमाग नभए कि मोटी। ल हिँड, कहाँ हिँडेको हौ, खुरुखुरु।
खतुरी आएर मात्रै हो, नत्र भने त्यो यसको के हुन्थ्यो आज मलाई मात्रै थाहा छ।
ओहो दाजु नमस्ते।
ओहो बहिनी नमस्ते, कताको साइड हो?
कताको सायद हुनु नि दाजु, यसो दोकानतिर खिर्ची मिर्ची ल्याऊँ भनेर हिँडे कि खिर्ची मिर्ची नभई नहुने। अनि हजुर चाहिँ कता निस्किनु भयो नि?
कता हुनु, आफ्नो त काम पनि छैन फुर्सद पनि छैन भने जस्तै हो क्या। बिहानमा ठुलो खाइएछ, अहिले घटाउनु पर्यो।
भनेर यसो गाउँघरमा डुल्दै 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 हिँडेको छु। साथी पनि एउटै भेटिन्न, यसो भेट्यो त गफसफ गर्नुहुन्थ्यो। त्यो यसो साथीभाइसँग भेट हुन्छ भने यसो लुखुर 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 हिँड्दैछु। हेर्नु न बहिनी, अब घरमा नि कति बस्नु, बस्दा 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 चाकमा पनि ठेलो परिसक्यो। अब शरीर लाग्ने भुँडी लाग्ने यस्तो भएपछि त अब शरीरमा विभिन्न किसिमको रोगहरू निस्किन्छन्, सुगर आउँछ, ब्लड प्रेसर आउँछ। त्यही भएर बरु घरमा बस्नुभन्दा त यसो निस्केर खुट्टालाई पनि एक्सर्साइज हुने, शरीरलाई पनि हुने, त्यही भएर म त निस्केको।
हुन त हो नि दाजु, हजुरको यत्रो ज्यान छ, घटाउनु पर्यो, रोग पनि हट्छ, ज्यान पनि हट्छ, अलि हिँड्न त पर्यो नि त दाजु।
हो त नि बहिनी, बहिनीको कुरा सोह्रै आना सही छ, सही हो। म पनि त यसो शरीर घटाउने भनेर घरबाट बाहिर निस्किन्छु, डुल्छु, झन् शरीर बढ्छ, जति डुल्छु झन् झन् शरीर यसो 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 हुँदै जान्छ। अब अरूलाई शरीर बढाउनलाई कति दुःख गर्छन् है, एक्सर्साइज गर्छन्, हुने नहुने खान्छन्, आयुर्वेदिकको औषधि खान्छन्, क्लिनिकको औषधि खान्छन्, जति जे गर्दा पनि यसो होला भन्दा झन् यसो हुँदै जान्छन्। आफू त यसो हुन्छ कि भनेर यसो पसिना काट्दै डुल्यो, झन् यसो यसो हुँदै जान्छ। के हो के हो खै, म त केही बुझ्नु सकेन बहिनी।
अब हजुरले त ताउलीमा भात अरूलाई छ कि छैन भनेर नहेरिकन यति खानुहुन्छ होला, जति खायो त्यति पाउरोटी जस्तो फुल्दै गएछ शरीर। खानु पनि थोरै खानु पर्यो नि दाजु।
चुप लाग तिमी। होइन, मैले भात खाने बेलामा घरमा यसो घरमा आएर मैले कति खान्छ, यसले आफ्नो बुढीलाई खाना राखिन्छ राख्न भनेर देखाएको थियो कि हो होइन, पुरै ज्योतिषीले जस्तो र ठ्याप्पै मुखमा जे आउँछ त्यही प्याच भनिहाल्यो त यिनले त। होइन, मैले ठुलीलाई खाना नदिएको भए यसो त फिस्टी जत्रो रहेछ, झन् फिस्टीबाट नि दुब्ला र कमिला जत्रो हुन्थ्यो होला। ए नहेर्ने कुरा गर्ने, मैले कहिले आफ्नो श्रीमतीलाई खाना नराख्दिकन म आफैले खाम्ला।
हत्तेरीका दाजु रिसाइ पो हाल्नुभयो, म त हाँसो पो गरेको थिएँ हजुरलाई त।
हेर्नुहोस् बहिनी, यो साङ्लेलाई हाँसो ठट्टा गरेको जिस्काएको पटक्कै मन पर्दैन। अवधि मेरो बानी कस्तो रहेछ भन्ने कुरा थाहा भयो होला, त्यसैले अहिले म लागे। ल तपाईँ कता जाने आफ्नो बाटो तताउनुहोस्।
खुलखुलेले खान्छ।
सुन है मैना, अबबाट त्यस्तो झगडा गर्ने काम नगर्ने नि, यो कपाल सपाली यस्तो भएको छ। अब सुन, अब हामी जाऊँ उता।
अच्छा कता जाने? घाँस काट्नु छ त, कति डोराएर मात्रै हिँड्ने।
हेत्तेरिका, मैले त कस्तो भुलेछु कि तिमी घाँस काट्न पो आएकी हौ।
हो नि।
ल त्यसो भए तिमी घाँस काट्दै गर, ऊ म त्यहाँ अलिकति पल्तिर त्यो राइला कागे पुगेर आउँछु, अनि पछाडि मजाले बसेर ट्याक्क टुक्क ऊ त्यो झाडीमुनि बसेर कुरा गरौँला है त।
ए हस्, राम्रोसँग घुमेर आउनु नि त, म घाँसको भारी पुऱ्याएर राख्छु, अनि मजाले कुरा गरौँ ल है।
ल तिमी, ल ल ल तिमी घाँस काट्दै, ल ल मजाले काट है, अब झगडा गर्ने काम चाहिँ नगर नि फेरि।
ल।
ल।
ओहो, यो नानी त मैले त नौलो नौलो देख्छु, घर कता पर्यो नि नानीको?
ए दिदी, यो गाउँमा साङ्ले भन्नेलाई चिन्नुहुन्न? उहाँको बुढी हो म।
चिनेछु। ए माइत गएछ माइत गएछ त भन्नुभएको थियो, हजुर पो हो?
हो नि दिदी, साङ्ले दाइकै बुढी हो नि। पहिला देखिएन, त्यही भएर नचिन्नु भयो होला नि।
राम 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 राम, के हो त्यत्रो हात्ती जत्रो मान्छेको बुढी भँगेरा जत्रो देख्छु त मैले त। के मेरो आँखा त्यस्तो हो कि त्यस्तै हो? कति वर्ष हुनुभयो?
उमेर त भएको हो नि, मान्छे मात्रै सानो। के गर्नु, मन पर्यो, मन मिल्यो, उहाँले मन पराउनु भयो, मैले मन पराएँ, अनि बिहा भयो। अब मान्छे सानो र ठुलो भएन, अब मन मिलेपछि बिहा भइहाल्यो।
ए म त फेरि करकापले रहेछ कि यति सानी नानीलाई बिहा भएको। ल ठिकै छ, मन परेर बिहे गरेको भए अब राम्रै होला नि त, जुग जाला होइन?
मन पऱ्यो बिहा गरेपछि त जिन्दगी नजान्ने त कुरै भएन नि दिदी।
ए ल ल, जाति भयो नि त, जुग त जानै पर्यो नि त, बिहे गरिहाल्यौ, नगरेर त के हुन्थ्यो होइन? राम्रोसित जुग जाओस्। ए अनि कता हिँडेकी त नि अनि नानी अहिले?
मेरो तलतिर काम छ, अनि त्यसरी हिँडेको नि।
ए ल ल,
ल ल हुन्छ, जान्छु है।
ल।
जय भोलेनाथ। आज पनि रिता त यहीबाटै आउँदैछ त। ओहो, मेरो त यिनीसँगै लगन गाँठो पो होला जस्तो त। यो सब माथिको भगवान्को then हो कि। आज त यिनीसँग एक ठाउँ मजाले बसेर मनको कुरा जम्मै पोख्नु पर्यो। यिनी चाहिँ मेरो लागि एक बारको लागि होइन, 7 जुनीसम्मको लागि मेरो जोडी बनाए जस्तो लाग्यो मलाई मनमा।
फेरि यो दाइ कहाँबाट आउनुभएछ कि? कस्तो खाले कर्म रहेछ कि मेरो। उहाँसँग भेट नहुँ भन्दा पनि घरबाट निस्कियो कि, अनि उहाँसँगै भेट हुनुपर्ने। बरु फर्केरै जानुपर्छ क्या।
ओ हेलो रिताजी, के हो? मलाई देख्न साथ फरक्क फर्किहाल्नुपर्छ। आउनुहोस् न यता, गफसफ गरौँ। आज झन् कति रमाइलो रमाइलो गफ गरौँ भनेर यहाँ मनमा कति खुल्दुली भइरहेछ मलाई।
कहाँ फर्किनु दाइ? त्यहाँ म घरमा चापी लाउन बिर्सेछु, त्यही भएर यसो फर्किन खोजेको।
ओहो रिताजी, कहाँको यो हाम्रो यस्तो रमाइलो भेटघाटको समयमा घरमा चाबी लाउनु भुलेछु भनेर फर्किनु खोज्नु भयो। आज त हामी एक ठाउँ बसेर रमाइलो कुराकानी गरेर हामी दुईजना बिचको मायाको चाबी लाउनु पर्छ, बुझ्यौ त?
कहाँ मनको चापी लाउने कुरा गरिरहनु भएको छ के दाजु? मेरो मनको चापी त लगाइसकेँ, अब मलाई मनको चापी लाउनु रहर छैन। अबदेखि यस्ता कुरा नगर्नुहोस् है दाजु।
ल भन्यो भन्यो भने उही दाई, जति सम्झाए पनि उही दाई। यस्तो कुरा नगर न रिताजी। बरु हामी कता हुन्छ यसो मान्छेले नदेख्ने ठाउँमा बसेर दुईजनाको कुरा साटासाट गरेर मजाले बसौँ न। तपाईँ आफै भन्नुहोस् न त, आज हामी कहाँ बस्ने होला भन्नुहोस् त। आफूलाई जहाँ मनपर्छ त्यहीँ बस्ने हामी।
कहाँ बस्ने कुरा गरिरहनु भएको छ क्या दाइ हजुरले? जति बस्ने त म मेरै बुढासँग बसिरहेको छु नि, हजुरसँग मलाई बस्नु छैन कतै पनि। खै म जान्छु हजुर खत्नु। ओहो, आँखामा के पऱ्यो फेरि?
हो र?
ओहो,
खै खै के परेछ त? खै खै किरा पसे जस्तो छ पिप्सा। खै खै आँखा खाएर त आँखा।
खै